कमल बजार मिडिया प्रालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी प्रस्तुत गर्दछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम अनलाइन टिभी, कमल बजार राष्ट्रिय दैनिकको फेसबुक पेज, कमल बजार दैनिकको न्युज पोर्टलमा आज हामी एकजना विशेष व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ, जो नेपाली काङ्ग्रेसको लामो राजनीतिक यात्रामा अनवरत रूपमा लागिराख्नु भएको छ। अछामी जनताको मनमुटुमा बस्न सफल, अछामी जनताको ढुकढुकी पनि हुनुहुन्छ र धेरै पटक यहाँबाट माननीय समेत भइराख्नु भएको छ र अहिले पनि माननीय राम बहादुर बिष्ट हामीसँग हुनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसको क्षेत्रीय महाधिवेशन अन्तर्गत रहेर कमल बजारमा उहाँसँग यो कुराकानी गरिराखेका छौँ र सबैभन्दा पहिले माननीयज्यू, यहाँलाई कमल बजार मिडिया प्रणालीमा हार्दिक स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत विभिन्न चुनावहरू भइराखेका छन् र आज क्षेत्रीय महाधिवेशन भइराखेको यो फेरिफेरीमा यहाँको माहौललाई चाहिँ कसरी लिइराख्नु भएको छ, कस्तो पाउनु भएको छ नेपाली काङ्ग्रेसको यो महाधिवेशनको उत्साह?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा हामी छौँ।
हजुर।
अब अहिले अधिवेशन चाहिने देशभरि एउटा के भन्दाखेरि उत्साहजनक रूपमा सञ्चालन भइराखेको छ, अधिवेशन सुरु भइराखेको छ।
हजुर। हजुर।
अहिले बिच पोकको पिरियडमा छौँ हामी।
हजुर।
अनि क्षेत्रीय अधिवेशन आज यो कमल बजारमा पनि यो जिल्लाको चाहिने सुरु भइराखेको छ।
हजुर।
यसै अछामको दुईवटा क्षेत्र भएको हुनाले साफेमा अर्को एक नम्बर क्षेत्रको क्षेत्रीय अधिवेशन भइराखेको छ।
हजुर।
आज नेपाली कङ्ग्रेसका कार्यकर्ता साथीहरू, नेताहरू अनि शुभचिन्तकहरू उल्लासमय वातावरणमा नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा उभिएको अवस्था छ र नेपाली कङ्ग्रेसले एउटा पुरानो इतिहास बोकेको पार्टी हो, तपाईँहरू सबैले थाहा पनि छ।
हजुर। हजुर।
र नेपाली कङ्ग्रेस पार्टी नै आम नेपाली जनताको मुटुमा भिजेको पार्टी हो र नेपाली कङ्ग्रेस पार्टीले ठिक गर्छ भन्ने कुरा आम जनतालाई विश्वास पनि, आम जनताले विश्वास गरेको अवस्था पनि छ।
हजुर।
तपाईँले देख्नुभएको छ केन्द्रमा नेपाली कङ्ग्रेस पार्टी अहिलेको अवस्थामा प्रतिपक्षमा थियो विगत केही दिन अगाडि र नेकपाको सरकार, कम्युनिस्टहरूको सरकार हुँदै गर्दाखेरि अब यो सरकारले धेरै काम गर्छ कि भन्ने कुरा आम नेपाली जनताले विश्वास पनि गरेको थियो। करिब करिब 2/3 बहुमतको सरकार थियो र जनताले आशा गरे अनुरूप कुनै पनि काम गर्न नसकेर त्यो सरकार एकदमै पूर्ण फेलियर अवस्थामा भयो। भ्रष्टाचारको पोखरीमा डुबुल्की मारेको अवस्थामा देखियो। त्यो सरकार व्यक्तिगत स्वार्थमा भिजेको अवस्थामा देखियो। राष्ट्रियताका सवालमा पनि धेरै कमजोर अवस्था देखियो र आम नेपाली जनता मात्रै नभएर शहीदहरूको बलिदानले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने खेलतिर यो सरकार लागेको हुनाले र आपसमा द्वन्द्व भएको कारणले सरकार के भन्दाखेरि बिचैमा 5 वर्षको म्यान्डेट दिएको सरकार जनताको लागि काम गर्नु त कता हो कता हो, यो सरकार बिच बाटोमा ढलेर गयो र आपसकी द्वन्द्व, आपसको खिचातानले गर्दा यो सरकार ढल्यो।
हजुर।
अनि हामी भन्छौँ नि, एउटा वृद्ध मानिस, बुढो मानिस अथवा बिरामी सडकमा ढल्दाखेरि अर्को मान्छेले जसरी उठाउँछ त्यसै गरेर अनि बिच बाटोमा ढलेको यो सरकारलाई नेपाली कङ्ग्रेसले आफ्नो दायित्व सम्झेर अनि उठाएर चाहिने अहिले नेतृत्व नेपाली कङ्ग्रेस पार्टीले गरेको छ र यो संविधानलाई बचाउने काम नेपाली कङ्ग्रेसले गर्नुपर्छ र यसको साथसाथै हाम्रो पार्टीको पनि अधिवेशन भइराखेको हुनाले हिजोका कमी कमजोरीलाई सुझाउने अनि सङ्गठनलाई अझ सुदृढ पार्ने, भत्केका कुरालाई सुधार्ने, बिग्रेको कुरालाई बनाउने, काङ्ग्रेसको सङ्गठनलाई अझ मजबुत बनाउने र जनताको बिचमा जाने र नेपाली कङ्ग्रेस पार्टीले विगतका कमी कमजोरीलाई सच्याएर नयाँ ढङ्गले जानुपर्छ र आम जनताको भावना अनुरूप काम गर्नुपर्छ। अहिले हाम्रो यो पार्टीको अधिवेशन भन्ने कुरा हाम्रो आपसी आन्तरिक एउटा नेतृत्व चयन गर्ने परिपाटी मात्रै हो। हामीले गर्नै पर्छ। हरेक 5 वर्षमा हामीले आफ्नो पार्टीको अधिवेशन गर्नुपर्छ, यसलाई सुदृढ रूपमा कमी कमजोरीलाई सुधार्नुपर्छ र आफ्नो बिचमा अब या त सर्वसम्मत ढङ्गले उम्मेदवारी र नेतृत्व चयन गर्नुपर्छ, त्यो हुन सकेन भने निर्वाचनमा जानुपर्छ। र नेपाली कङ्ग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले र राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यो पार्टीले सबलाई चिनेको छ, बुझेको छ अनि एउटा इतिहास प्राप्त गरेको पार्टी भएको हुनाले हामी एउटा निर्वाचनको प्रक्रियाबाट अगाडि बढिराखेका छौँ। यसमा हाम्रो कुनै द्वन्द्व छैन अनि झगडा छैन, खिचातानी छैन। एउटा मित्रवत भावनाले र एउटा सहज ढङ्गले हामी नेतृत्व चयन गर्दैछौँ अनि चुनाव अगाडि बढिराखेको अवस्था छ र निर्वाचनबाट पनि भोट खसालेर पनि हामी एउटा नेतृत्व चयन गर्छौँ र यसरी सम्पूर्ण अनि इच्छुक साथीहरू, कार्यकर्ता साथीहरू, क्षेत्रीय प्रतिनिधि साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको उत्साह जाँगर जुन छ यसलाई हामीले कायम राख्नुपर्छ। उहाँहरूको भावना अनुरूप नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउनुपर्छ। भावी दिनहरूमा नेपाली कङ्ग्रेसले मात्रै यो मुलुकलाई अगाडि बढाउन सक्छ, नेपाल बनाउन सक्छ भन्ने मैले विश्वास गरेको छु।
माननीयज्यू, तपाईँ अछामी जनताको जनप्रतिनिधि पनि हो, अछाम क्षेत्र नम्बर 2 को प्रतिनिधित्व गरेर सङ्घीय सांसद पनि हुनुहुन्छ। तपाईँ आम अछामी जनताका लागि तपाईँले गरेका कामहरूका विषयमा धेरै दर्शकहरू अवगत नै हुनुहुन्छ र अब यहाँको विकासका लागि थप के के गर्ने योजनामा हुनुहुन्छ, जानकारी गराइदिनुहोस्।
2048 सालमा जब नेपालमा आम चुनाव भयो, त्यस पछाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो। यो जिल्लामा 3वटा निर्वाचन क्षेत्र थियो, त्यसमा 3वटै निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस पार्टीले विजय हासिल गरेको अवस्था थियो र त्यो बेलाको र अहिलेको स्थिति हेर्ने हो भने धेरै परिवर्तन भएको अवस्था छ र हामी अझै हामीले गर्नुपर्ने कामहरू धेरै छन्, विकासका कुराहरू गर्नुपर्ने धेरै छन्। आम जनताको असन्तुष्टिलाई, मागहरूलाई पुरा गर्नलाई अझ हामीलाई समय लाग्नेछ। तर यो पिरियडमा पनि नेपाली कङ्ग्रेस पार्टीको नेतृत्व हुँदै गर्दाखेरि धेरै काम भएका छन्। आज हामी कमल बजारमा झोला बोकेर, कानमा झोला बोकेर हिँडेर आउँदै गर्दाखेरि अनि सङ्गठन गर्दै गर्दाखेरि अनि कठिन अवस्था थियो भने अहिले हामी गाडीमा कमल बजार पुग्छौँ, गाडीमा हरेक गाउँपालिकामा पुग्छौँ अनि सदरमुकाममा पुग्छौँ अनि यातायातको सुविधा पनि हामीलाई छ। नेपाली कङ्ग्रेसले कमसेकम अनि औषधिमूलक गर्नका निमित्त एउटा अस्पताल चाहिन्छ भनेर हरेक वडामा, अहिले वडामा हिजो गाउँपालिका एउटा स्वास्थ्य केन्द्र भन्नु अस्पतालको स्थापना पनि गरेको थियो, त्यो काङ्ग्रेसकै पालामा भएको। अरू विद्यालयको स्थापनादेखि लिएर क्याम्पस स्थापना नेपाली कङ्ग्रेस पार्टीकै पालामा भएको र नेपाली कङ्ग्रेस पार्टीले आफ्नो घोषणा पत्र अनुसार धेरै कामहरू गरेको पनि छ। अझ हामीले गर्नुपर्ने कामहरू धेरै छन्। यो आधुनिक जमानामा हाम्रा मागहरू पुरा गर्नुपर्ने धेरै अवस्था छ र कमसेकम भनौँ न गरेको चट्ट हेर्दाखेरि अनि कमसेकम मेरै समयमा मेरै पालामा अनि हामीलाई एयरपोर्ट पनि चाहिन्छ, विमानस्थल पनि चाहिन्छ भनेर यो कमल बजारमा एउटा विमानस्थलको निर्माण भएको छ। त्यसको सर्भिस सञ्चालन भएको छैन। त्यसलाई सञ्चालन गर्नका निमित्त हामीले धेरै प्रयत्न गरिराखेका छौँ। अब नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वमा सरकार भएको हुनाले मलाई लाग्छ छिटोभन्दा छिटो त्यो विमानस्थल सञ्चालन हुनेछ। हाम्रा सामान्य आज जुन ग्राउन्डमा हामी चाहिने पार्टीको अधिवेशन गरिराखेका छौँ, यहाँ एउटा कमल बजार क्याम्पस पनि स्थापना भएको छ। यहाँ मात्र होइन, जिल्लाको धेरै ठाउँमा क्याम्पसदेखि लिएर स्वास्थ्य चौकी, अस्पतालहरूको निर्माण भएको छ। बाटो चाहिँ अछाम जिल्लामा बाटै थिएन, सिलगढीमा शिलान्यास गरेको बाटो अनि नेपाली कङ्ग्रेसकै पालामा अनि उद्घाटन पनि नेपाली कङ्ग्रेसको पालामा छोटो पिरियडमा त्यो बाटो निर्माण भयो। अहिले कमसेकम हरेक वडामा, हरेक गाउँपालिकामा अनि बाटो पनि सञ्चालन भइराखेको छ। अब यसलाई अलि विकसित ढङ्गले अनि योजनाबद्ध ढङ्गले हामीले काम गर्नुपर्नेछ। अनि के भन्दाखेरि विकास निर्माणका कुराहरूमा सबैको बल पनि चाहिन्छ, सरकारले पनि यसमा ध्यान दिनुपर्ने हुन्छ र काम गर्नुपर्ने धेरै कुराहरू छन्। अझ हेर्नुहोस्, अब सरकारले यसपछिका दिनमा नेपाली कङ्ग्रेस पार्टीले मात्रै अनि सरकारको नेतृत्व गर्न पायो भने मलाई लाग्छ 8-10 वर्षमा आम नेपाली जनताले चाहेका कुराहरू, अछामी जनताले चाहेका कुराहरू यो पुरा गर्न सक्छ भन्ने मैले विश्वास गरेको छु।
तपाईँ केन्द्रको राजनीतिमा पनि निकै दखल राख्ने नेता भएकोले अहिले तत्कालीन समयमा नेपाली काङ्ग्रेसको नेतृत्वमा अन्य दलहरूसहित मिलेको गठबन्धनको सरकार रहेको छ। अहिले पछिल्लो समयमा एउटा मुद्दा विशेष रूपमा बढी आइरहेको छ, एमसिसीको विषयमा तपाईँको धारणा के छ?
यसो अब म चाहिँ नि 48 सालमा पहिलोचोटि निर्वाचित सांसद भएँ, तपाईँलाई थाहा छ। त्यस पछाडि अनि 56 सालमा पनि निर्वाचित सांसद हो। अनि हाउस चाहिँ नि विघटन गर्दै गर्दाखेरि फेरि हाउस पुनर्स्थापना हुँदाखेरि त्यसभन्दा अगाडि म 3 चोटि सांसद भइसकेँ। अहिले विगतको केपी शर्मा ओलीको टाइममा अनि म समानुपातिक तर्फबाट सांसद बनेँ। उहाँले संविधानलाई कुल्चेर चाहिने त्यो प्रतिनिधि सभालाई विघटन गरिदिनु भयो। अनि हामी बाहिर पऱ्यौँ। फेरि सर्वोच्च अदालतले यसलाई बहाली गर्दाखेरि म फेरि सांसद बनेँ। अझ फेरि विघटन गर्नुभयो अनि फेरि म सांसद बनेँ। अहिले पनि 3 चोटि सांसद भइसकेँ हेर्नु। त्यसकारण धेरै कुरा बहस गर्नुपर्ने कुराहरू अनि कमसेकम संसदमा विचाराधीन अवस्थामा छन्। एमसिसीका बारेमा पनि एउटा मुद्दा बनेको छ, देशभरि एउटा मुद्दा हुन्छ भनेर नेपाली कङ्ग्रेसको सरकार हुँदै गर्दाखेरि यो सम्झौता गरेको कुरा हो। यसमा चाहिने के भन्दाखेरि बिना कारणले पास गर्नु हुँदैन भन्ने कुरा छ। गल्ती कहाँनिर छ त? यो एमसिसीले गर्दाखेरि नेपाललाई कहाँनिर गल्ती हुन्छ, हाम्रो संविधान विपरीत कहाँनिर कुराहरू छन् भन्ने कुराहरू पनि छलफल भइराखेको छ। अनि बहसको विषय छ यो।
हामी माननीय राम बहादुर बिष्टज्यूसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। कमल बजार मिडिया प्रणालीको अनलाइन न्युज पोर्टल, त्यसै गरी युट्युब च्यानल केबीएम टिभी मार्फत यो प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। म कुराकानीलाई थप अगाडि बढाउँछु। माननीयज्यू, अब तपाईँलाई एउटा आरोप पनि लाग्ने गरेको छ अछामी जनताबाट, विकासमा तपाईँले थुप्रै पहल चाल्नु भएको छ, त्यसको त सराहनीय तपाईँमा छँदैछ, तर उहाँ राम बहादुर बिष्टज्यू जहिले पनि आफूलाई सेभ गर्न चाहनुहुन्छ, यहाँबाट तीन तीन पटक समानुपातिक सांसद पनि त बनिसक्नुभयो, प्रत्यक्ष निर्वाचनमा आउनुहुन्न लगायतका यी कुराहरू आरोप जो छ, यस विषयमा तपाईँको धारणा के छ?
अब आरोपको कुरा त केही भएन नि हो, के आरोप हो र?
हजुर हजुर
किन भन्दाखेरि म प्रत्यक्ष निर्वाचित सांसद, अब दुईचोटि प्रत्यक्ष निर्वाचित सांसद भएको म, अनि समानुपातिकमा आउनुहुन्न भन्ने कुरा त छैन नि त।
हजुर हजुर पक्कै पनि।
समय परिस्थितिले गर्दाखेरि अनि मलाई चाहिने पार्टीले समानुपातिक सांसद बन्दाखेरि राम्रो हुन्छ भनेर समानुपातिक सांसद बनाएको अवस्था छ र दाजु अछामी जनताले मलाई माया गरेका छन्, अछामी जनताले मलाई आशीर्वाद दिएको छ, प्रत्यक्ष मलाई भोट हालेर मलाई चुनाव जिताएका छन्।
हजुर हजुर हजुर
अहिले समानुपातिकमा पनि आम अछामी मात्र होइन, देशभरिकै मान्छेले भोट हाल्नुपर्छ, भोट हालेर मलाई जिताएका छन्। त्यसकारण अब खासै मलाई आरोप नै त्यस्तो लागेको भए त म अहिले सांसद बन्ने थिएन होला।
हजुर। खासमा हजुरकै पार्टीगत विभिन्न पछिल्लो युवा पिँढीहरूले के भन्नुहुन्छ भने युवालाई नेतृत्व हस्तान्तरण गरिनुपर्छ र अलि अगाडिदेखि राजनीतिमा सक्रिय व्यक्तिहरूले अब चाहिँ विश्राम लिनुपर्छ भन्ने एउटा दह्रो आवाज उठिराखेको छ। यस प्रसङ्गमा चाहिँ यो कुरा आएको होला अथवा यसमा के छ धारणा हजुरको?
अब यसमा मलाई लाग्छ पहिलो व्यक्ति मै होला। मैले भने मेरो चाहिने राजनीतिक जीवन जति बेला म काठमाडौँको सेन्ट्रल जेलमा थिएँ त्यति बेला म विद्यार्थी नै थिएँ र 2036 सालमा काठमाडौँको सेन्ट्रल जेलमा थुनिएको मान्छे आज अछामी दाजुभाइको आशीर्वादले गर्दाखेरि म फेरि सांसद छँदैछु र मेरो क्रियाशील राजनीतिको कुरा गर्ने हो भनेदेखि अहिले 42 वर्ष भएछ र म चाहन्छु युवाहरूले नेतृत्व लिनुपर्छ, युवाहरूले अगाडि बढ्नुपर्छ भन्ने म भनि नै राखेको छु।
हजुर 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 हजुर
भन्ने मात्रै अवसर नदिने भन्ने कुरा जो साथीहरूले सोचिराख्नु भएको छ, मैले भनी पनि के सकेको छु भन्दाखेरि अब यसपछिको आम चुनाव म लड्दिनँ, म पार्टीको हितमा लाग्नेछु, साथीहरूलाई सहयोग गर्नेछु र यो जिल्लालाई काङ्ग्रेसमय बनाउन लाग्नेछु र सङ्गठन विस्तार गर्न म लाग्नेछु र मैले भाग्नु हुँदैन।
हो हजुर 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 हजुर
म पटक पटक सांसद भएको छु, अछामी जनताले मलाई माया गरेर आशीर्वाद दिनुभएको छ।
हजुर
त्यसकारण म चाहिँ नै बरु आम चुनाव लड्दैन, युवा साथीहरू चुनाव लड्नु भनेर म भनिराखेको अवस्था छ।
हजुर
र अहिले पार्टीको अधिवेशन हुँदै गर्दाखेरि मैले भाग्न नमिल्ने हुनाले सक्रियता कहाँ देखाउने भन्दाखेरि म पार्टीको अधिवेशनमा सक्रिय रूपमा सहभागी भइराखेको छु।
हजुर हजुर
अहिले पनि यो अधिवेशनमा, क्षेत्रीय अधिवेशनमा महाधिवेशन प्रतिनिधिको रूपमा म उम्मेदवार पनि भएको छु।
हजुर
यसबाट म निर्वाचित भइसकेपछि केन्द्रमा हाम्रो पार्टीको महाधिवेशन अधिवेशन हुन्छ, त्यहाँ केन्द्रीय सदस्यसम्म लड्ने उठ्ने मैले मनसाय पनि बनाएको छु।
हजुर हजुर हजुर
सम्पूर्ण साथीहरू दाजुभाइहरूको आशीर्वाद भएपछि म पार्टीको काममा सक्रिय रहनेछु। केन्द्रीय सदस्य भइसकेपछि पनि पार्टीलाई अझ मजबुत बनाउनका निमित्त, सङ्गठित बनाउनका निमित्त, योभन्दा अझ राम्रो र दुरुस्त बनाउनका निमित्त म लागि पर्नेछु भन्ने कुरा साथीहरूलाई विश्वास दिलाएका छु।
हजुर हजुर
र मलाई चाहिने साथीहरूले आरोप लगाएर तपाईँ सधैँ नै आफै हुने भन्ने कुरा गरिराखेको होला भन्ने मैले विश्वास गरेको छैन।
हजुर हजुर
किनभने म त सहमतिको पक्षमा मिलेर जानुपर्छ, काङ्ग्रेसको हितमा हामी लाग्नुपर्छ, असन्तुष्टि पनि हामीले सहन सक्नुपर्छ र राम्रा कामको लागि सम्पूर्ण युवाहरूले अगाडि नेतृत्वमा आउनुपर्छ भन्ने मैले दृष्टिकोण बनाइराखेको हुनाले मलाई आरोप लागेको छ भन्ने कुरा मैले विश्वास गरिराखेको छैन।
हजुर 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 हजुर। तपाईँ केन्द्रको राजनीतिमा पनि दखल राख्ने व्यक्तित्व भएको हुनाले केन्द्रको निर्वाचनमा कस्तो नेतृत्व आओस् भन्ने चाहनुहुन्छ?
अब केन्द्रको नेतृत्वमा पनि कमसेकम एउटा उमेरले अशक्त भइसकेका हाम्रा आदरणीय नेताहरूले अरूलाई अवसर दिनुपर्छ, युवाको नेतृत्व अगाडि आउनुपर्छ। युवा मात्रै आउने पुराना चाहिने त्याग तपस्या जेल नेल भोगेका नेताहरूलाई एकदम बाइपास गर्नुपर्छ भन्ने म पक्षमा छैन र पुराना नेताहरूको पनि आवश्यकता पर्छ, युवाको नेतृत्व पनि आवश्यकता पर्छ। त्यसकारण सम्मिश्रणका रूपमा नेतृत्व चयन हुनुपर्छ भन्ने म चाहन्छु।
हजुर
र केन्द्रमा पनि कमसेकम अरूले पनि पालो पाउनुपर्छ, अरूले नेतृत्व परिवर्तन पनि हुनुपर्छ।
हजुर
एउटाले नेतृत्व लिएपछि त्यहाँबाट बाहिर उम्कनै नसक्ने, आउनै नसक्ने, अरूलाई अवसरै नदिन सक्ने भन्ने खालको परिस्थिति निर्माण गर्नु हुँदैन। कमसेकम उमेरको पनि एउटा हदबन्दी कायम गरिदिएर हामीले सिस्टममा पनि अलिक परिवर्तन गर्नुपर्ने हुन्छ। जस्तै अमेरिकामा हेर्नुहुन्छ भन्दाखेरि अनि दुईचोटिसम्म राष्ट्रपति भयो भनेदेखि तेस्रोचोटि त राष्ट्रपतिको उम्मेदवार हुन पाउँदैन, त्यहाँको संविधानले व्यवस्था गरेको छ। हाम्रो पनि कमसेकम प्रधानमन्त्री कतिचोटि हुने, पार्टी सभापति कतिचोटि हुने, केन्द्रीय सदस्य कतिचोटि हुने अनि सांसद कतिचोटि हुनुपर्ने, यो पनि हाम्रो विधानमा व्यवस्था गरिदिनुपर्छ, हाम्रो संविधानमा व्यवस्था गरिदिनुपर्छ। अनि अरूले पनि अवसर पाउँछन् भन्ने कुरा मैले आफ्नो दृष्टिकोण राखिराखेको अवस्था छ। म त्यही भन्न चाहन्छु अहिले पनि।
अब सभापतिमा आधिकारिक रूपमा उम्मेदवारी त घोषणा भइसकेको छैन, तर शेरबहादुर देउवा फेरि दोहोरिने कुरा त छँदैछ। रामचन्द्र पौडेल, शशाङ्क कोइराला लगायतको पनि प्रसङ्ग त उठि नै राखेको छ। अब तपाईँको कसलाई समर्थन रहन्छ?
यसो छ, अब दुईजनाको बिचमा मात्रै कुरा भएको भए म दुईजना मध्ये यो मान्छेलाई भन्थेँ।
हजुर।
अहिले 7-8 जना मान्छे केन्द्रीय नेतृत्वमा केन्द्रीय सभापतिको लागि दावेदार हाम्रो नेताहरू हुनुहुन्छ र दावेदार हुन पाइँदैन भन्ने व्यवस्था संविधानमा छैन, हाम्रो विधानमा पनि त्यो व्यवस्था छैन।
हजुर।
जति उमेर भए पनि जनताले भोट दिने भएको हुनाले भोट जसले बढी प्राप्त गर्न सक्यो त्यो सभापति हुन्छ। यसलाई मैले चाहने नचाहने भन्दा पनि अनि नेतृत्व परिवर्तन होस्, वर्ष युवाहरूले पनि अवसर पाउनु भन्ने त मेरो चाहना सधैँ नै छ। र मैले अहिले नै यो मान्छे हुन्छ भनेर म भन्दैन, किन भन्दाखेरि अझ अन्तिम चरणमा हामी पुगिसकेका छैनौँ। अनि केन्द्रीय अधिवेशन हुँदै गर्दाखेरि कमसेकम दुईजना भएपछि एकजनाको पक्षमा मैले लाग्नुपर्ने अवस्था आउँछ।
हजुर।
अनि जसले भविष्यमा राम्रो काम गर्न सक्छ भन्ने मलाई लाग्यो भने उसैलाई मैले सपोर्ट गर्नुपर्ने, समर्थन गर्नुपर्ने अवस्था आउँछ।
तपाईँले केन्द्रीय सदस्यमा आफ्नो उम्मेदवारीको दाबी पनि गर्नुभएको छ, दिने अघि नै तपाईँले उद्घोष पनि गर्नुभएको छ। आम यहाँबाट छनौट भएका आज छनौट हुने प्रतिनिधिहरूलाई अब तपाईँको पनि केही न केही आग्रह पनि होला।
सर्वप्रथम त असममा रहेका नेपाली कङ्ग्रेसका आदरणीय सम्पूर्ण साथीहरूलाई म अनुरोध गरिराखेको छु, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुहुनेछ। त्यसपछि हाम्रो प्रदेशमा 7 नम्बर प्रदेशका साथीहरूसँग मेरो सम्पर्क हुन्छ। ती साथीहरूले पनि मैले यसो हेर्दाखेरि म जुनियर नभएर अलिक सिनियर अवस्थामै छु। मेरो लेभलका साथीहरू थोरै साथीहरू होलान्, युवा साथीहरू सबैले साथ दियो भनेदेखि अनि केन्द्रमा केन्द्रीय सदस्य हुने समय मेरो लागि उपयुक्त भएको हुनाले म केन्द्रीय सदस्यलाई उठ्ने मैले कबुल गरेको छु। र सम्पूर्ण साथीहरू देशभरिकै साथीहरूले भोट हाल्नुपर्छ। देशभरिकै साथीहरूले म जस्ता उम्मेदवारलाई भोट हाल्नेछन् भन्ने पनि विश्वास गरेका छु र उहाँहरूले मलाई सहयोग गरेपछि म केन्द्रीय सदस्य बन्छु भन्ने विश्वास पनि गरिराखेको छु। बनिसकेपछि गर्ने कुराहरू त आफ्नो ठाउँमा छँदै नै छ।
माननीयज्यू, तपाईँले अछामी जनताको पटक पटक साथ प्राप्त गर्नुभएको छ, पटक पटक निर्वाचित पनि हुनुभएको छ, धेरै मत पनि प्राप्त गर्नुभएको छ। अछामबाट केन्द्रीय राजनीतिमा प्रभाव पार्ने मध्ये तपाईँ एकजना हुनुहुन्छ जसले चाहिँ अछामको समग्र विकासका सवालमा थुप्रै काम पनि गरिसक्नु भएको छ। अब तत्कालीन रूपमा लगत्तै चाहिँ तपाईँको योजना पनि होला, माननीयज्यू तपाईँ सांसद पनि हुनुहुन्छ, अब कार्यकाल केही समय केही छोटिँदै पनि छ र पनि मुख्य मुख्य चाहिँ आम अछामी जनताका लागि यो अछाम क्षेत्र नम्बर 2 को अझै भनौँ कमल बजारको विकासका लागि थप के के गर्नुहुनेछ?
यसो अब विकास गर्ने कुरा त म यो सांसद भए पनि नभए पनि असमको लागि विकासको लागि मैले निरन्तर रूपमा लागिपर्ने अवस्था आउँछ। अब हाम्रा बाँकी कामहरू के छन् भन्दाखेरि हामी अछामी जनता मात्रै होइन, अछामी युवा मात्रै होइन, देशभरिकै युवाहरू बेरोजगार अवस्थामा छन्। यिनीहरूलाई रोजगार कसरी दिलाउन सकिन्छ भन्ने कुरा एउटा हामीले मेहनत गर्नुपर्छ। सरकारले यस्तो योजनाहरू ल्याउनुपर्छ। विकास निर्माणका कुराहरू जति भएका छन् यसमा थप्ने हो। बाटालाई चाहिने बिना योजनाका बाटा बनेका छन्, यसलाई योजनाबद्ध ढङ्गले बाटालाई अब परिपक्व अनि पहिरोले पनि बिगार्न नसक्ने खालका बाटाहरू बनाउनु पर्यो, घर घरमा बाटा पुगाउनु पर्यो, एयरपोर्टलाई सञ्चालन गर्नु पर्यो। अनि चाहिने दुखी बिरामी हुँदाखेरि उपचार गर्नलाई हामीले नेपालगञ्ज काठमाडौँ धाउनुपर्छ, त्यसलाई राम्रो अस्पतालहरू यहाँ स्थापना गर्नु पर्यो। अनि राम्रो शिक्षाको लागि यहाँ के अरे शिक्षालय अनि विद्यालयहरूको स्थापना गर्नु पर्यो। जस्तै बैलपाटामा एउटा अस्पताल छ, त्यसले धेरै राम्रो काम दिइराखेको छ। त्यस्तै अरू अस्पताल पनि यहाँ स्थापना हुनुपर्छ यो जिल्लामा, हाम्रो सदरमुकाममा, कमल बजारमा, जहाँबाट सम्पूर्ण आम अछामी जनतालाई सुविधा र फाइदा हुनसक्छ, त्यस ठाउँमा अस्पतालका पनि स्थापना हुनुपर्छ भन्ने योजना, तमाम योजनाहरू छन्। यसमा बहस छलफल गरेर साथीहरूको बिचमा राखेर यो कुरा अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अघि पनि प्रसङ्ग उठाइहाल्नुभयो एयरपोर्टको, केही दिन अगाडि पनि तपाईँ मन्त्रीलाई चाहिँ डेडिकेसन लिएर जानुभएको थियो। यो कमल बजार विमानस्थल निकै चासोको रूपमा हेरिएको छ, तत्कालै सुचारू हुने अथवा यहाँ हवाई उडान हुने सम्भावनासँगै के आश्वासन पाउनु भएको छ?
अब सञ्चालन गर्नको लागि त कमसेकम हवाई मैदान पिच गर्नुपर्ने अवस्था छ। त्यो पिच गर्नलाई पनि कमसेकम 8-10 करोड जति बजेट लाग्ने कुरा निश्चित भएको छ अनि त्यो अनुमान गरिएको छ।
अनि यसका लागि मन्त्रीसँग कुरा हामी राख्यौँ र अहिले भनेको थियो कि म त्यो विमानस्थल निरीक्षण गर्न पनि जान्छु, तपाईँहरू पनि आउनुहोस् भनेको थियो। हाम्रो अधिवेशनले गर्दा अलिकति काम रोकिएको छ। यो अधिवेशन सिद्धिएपछि मन्त्रीलाई नै यहाँ उपस्थित गराएर छिटोभन्दा छिटो यो कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा हामी लागिराखेका छौँ। मलाई लाग्छ अब 1-1.5 वर्षको बिचमा यो एयरपोर्ट सञ्चालन हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। आम दाजुभाइलाई यो कुरा म भन्न पनि चाहन्छु।
अब नेपाली काङ्ग्रेसको अछाममा 48 भन्दा अगाडि निकै नै मजबुत सङ्गठन र एकदमै प्रभावकारी शैलीमा अगाडि बढिराखेको थियो। त्यस यता पछिल्लो समय यहाँको निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस पराजय पनि बेहोर्नु परेको परिदृश्य यहाँ जगजाहेर छ। त्यसो भएको हुनाले अब नेपाली काङ्ग्रेस अछामलाई चाहिँ मजबुत बनाएर दुईटै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसबाट चाहिँ निर्वाचनमा सांसद जित्नका लागि के के गर्नु पर्ला, यस विषयमा केही जानकारी धारणा?
नेपाली कङ्ग्रेस आफ्नो विधानसम्म ढङ्गले अगाडि बढ्यो भने धेरै कुराहरू गर्न सक्छौँ हामी।
हजुर, हो,
किन भन्दाखेरि हिजो पनि नेपाली काङ्ग्रेसले 3वटै निर्वाचन क्षेत्र 3वटा थियो। पहिले 48मा नेपाली काङ्ग्रेसले जितेको अवस्था थियो, त्यसमा 51मा जाने नेकपा एमाले जित हासिल गर्यो।
हजुर, हो,
अब यो स्वाभाविकै कुरा हो, किन भन्दाखेरि एउटै पार्टीले सधैँ नै नेतृत्व गरिराख्नुपर्छ, एकतन्त्री शासन जस्तो गरिराख्नुपर्छ भन्ने कुरा छैन।
हजुर, हजुर,
जनताको बिचमा राम्रो काम गर्न सक्यो भने फेरि दोहोरिएर आउँछ, गर्न सकेन भन्दाखेरि पराजित पनि हुनसक्छ।
हजुर,
र अहिले त कस्तो छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो राष्ट्रियता, प्रजातन्त्र, समाजवादको जुन सिद्धान्त छ त्यसलाई बचाइ मात्र राख्यो भन्दाखेरि भविष्य नेपाली काङ्ग्रेसको उज्जवल छ। किनभने कम्युनिस्टहरूले शासन गर्दै गर्दाखेरि अब चाहिने लामो समयसम्म कम्युनिस्ट शासन नेपालमा टिक्छ भन्ने विश्वास आम नेपाली जनताले गरेको थियो। तर त्यो चाहिने विश्वास भनेदेखि विश्वास गर्नु मात्रै भयो, विश्वासघात जस्तो भयो। र कम्युनिस्टहरूले गर्दाखेरि नेपालमा राम्रो व्यवस्था हुँदो रहेनछ, यिनीहरूले शासन चलाउन सक्दा रहेनछन्, अवसर दिए पनि काम गर्न सक्दा रहेनछन् भन्ने कुरा आज पुष्टि भएको छ। र नेपाली कङ्ग्रेस पार्टीले जसरी हिजोका दिनहरूमा काम गरेको थियो, यसपछिका दिनहरूमा पनि आम नेपाली जनताको भावना अनुरूप एउटा प्रजातान्त्रिक तौर तरिकाले शासन गर्नुपर्छ, जनताको भावना अनुसार अगाडि बढ्नुपर्छ। मलाई लाग्छ आम जनताको बिचमा, आम जनताको भावनामा नेपाली काङ्ग्रेस पार्टी भिजेको छ। त्यसकारण नेपाली कङ्ग्रेसले नै यहाँ केही कुरा गर्न सक्ने रहेछ भन्ने कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि सबैले अनुमान गरेको अवस्था छ। र नेपाली कङ्ग्रेस पार्टीले अब अहिले के भन्दाखेरि पार्टी टुक्रिनु राम्रो विषय होइन। कम्युनिस्टहरू आपसमा लडेर टुक्रिएको अवस्था छ, त्यो दुर्भाग्यपूर्ण कुरा हो। उनीहरू टुक्रिनु पनि राम्रो होइन, हामी टुक्रिनुपर्छ भने भन्दैनौँ। र उनीहरू कमजोर अवस्थामा छन्, उनीहरूले पनि बलियो हुनुपर्छ। प्रतिपक्षमा बस्दाखेरि पनि बलियो प्रतिपक्ष छ भन्दाखेरि सरकारलाई पनि बल पुग्छ। कङ्ग्रेस त अब निश्चित रूपमा आउँछ नै। यसको साथसाथै कम्युनिस्टहरू पनि एउटा प्रतिपक्षमा जो अहिले समाजवादी कम्युनिस्ट पार्टी खोलिएको छ, नेकपा एमाले खोलिएको छ, माओवादी पार्टी छन्, यिनीहरू पनि सङ्गठित तरिकाले मजबुत रूपमा अगाडि बढ्यो भने नेपाली कङ्ग्रेस पार्टीले अझ दह्रो रूपमा काम गर्नुपर्ने हुन्छ। अब कसरी विजय हासिल गर्न सकिन्छ भन्ने कुरा आफ्नो रणनीति पनि परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि हाम्रो सङ्गठन, अब यो सङ्गठन गर्ने कुरा पनि हो। पार्टीको अधिवेशन भनेको नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन कहाँ कमी कमजोरी छ यसलाई अझ मजबुत, अझ दह्रो बनाउनका लागि पनि अधिवेशन गर्नुपर्ने हुन्छ। अब 5 वर्षपछि फेरि अर्को अधिवेशन आउनु पूर्व नै हामीले चाहिने सङ्गठनलाई मजबुत बनाएर अनि हरेक निर्वाचनलाई, स्थानीय निर्वाचन, प्रदेशको निर्वाचन, माथि सङ्घको निर्वाचनमा नेपाली कङ्ग्रेसले आफ्नो नेतृत्व आफ्नो हातमा लिनका निमित्त भर मजदुर प्रयत्न पनि गर्नुपर्छ। हामी त्यो प्रयत्न पनि गर्नेछौँ। त्यसले गर्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको अवस्था धेरै कमजोर हुने होइन कि धेरै मजबुत भएर अनि विजय हासिल गर्ने उद्देश्यतर्फ हामीहरू अहिले अगाडि बढिरहेको अवस्था छ।
अघि नै भन्नुभयो अध्यादेश पार्टी फुटाउनका लागि ल्याइयो, फेरि फिर्ता लियो, नेपाली काङ्ग्रेसले यो गलत गर्यो भनेर प्रतिपक्षले जुन किसिमको एउटा आक्रोश पोखी पनि राखेको छ, आरोप पनि लगाइराखेको छ र यो राम्रो गरेन भन्ने खालको कुरा पनि आइराखेको छ। अनि सरकारका विभिन्न कामलाई चाहिँ आलोचना पनि गरिराखेको छ। अहिलेको सरकारले जनताका पक्षमा काम गरेको छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै जनताको पक्षमै काम गर्ने हो। किन भन्दाखेरि नेकपा पार्टी मात्र होइन, एमाले फुट्दै गर्दाखेरि एमालेका हस्ती गनिएका माधव नेपाल, झलनाथ खनाल प्रधानमन्त्री भइसकेका मान्छे नै बाहिर रच्यानमा मिल्किँदै गर्दाखेरि उनीहरूलाई पनि सुरक्षित गर्नका निमित्त अथवा पार्टी फुटाउँदै गर्दाखेरि कमसेकम के भन्दाखेरि 40% भएपछि पार्टी फुटाउने भन्ने जो थियो त्यसलाई अध्यादेशद्वारा 20%मा झारेर अनि पार्टीलाई फुटाउन सकिन्छ भन्ने एउटा अध्यादेश आवश्यकता अनुसार ल्याउने कुरा अध्यादेश। त्यो अध्यादेश ल्याइसकेपछि कसैले हट्नु परेन, उनीहरू पनि सुरक्षित भए। केपी ओली सुरक्षित आफ्नो ठाउँमा छँदैछन्। उनीहरूले चाहिने नेकपा समाजवादी पार्टी खोले, उनीहरू पनि सुरक्षित भए, उनको पद पनि सुरक्षित भयो र कसैको हितको लागि अध्यादेश ल्याउनु पर्ने कुरा हुन्छ, त्यो ल्याइन्छ भने त्यसकारण यो ल्याएको र त्यो अनि त्यो जनताकै हितमा त्यो गरेको कुरा भन्न चाहन्छु म। यो व्यक्तिगत स्वार्थका लागि त्यो ल्याएको अध्यादेश होइन, जनताकै लागि ल्याएको अध्यादेश हो।
अहिले संसद पनि चलिराखेको छैन, यस विषयमा पनि के छ हजुरको धारणा?
संसद नचल्नु त यो स्वाभाविक प्रक्रिया हो नि त। संसद हिउँदे अधिवेशन चल्छ, बर्खे बजेट अधिवेशन चल्छ, त्यो समय आएको छैन। अब अहिले हिउँदे अधिवेशनको अवधि आउला पुस माघतिर फेरि संसद सुरु हुन्छ।
हजुर
त्यस पछाडि वैशाख जेठतिर बर्खे अधिवेशन, बजेट अधिवेशन हुन्छ।
हजुर।
यो त प्रक्रियागत कुरा हो, यो
नेपाली काङ्ग्रेस आफ्नो महाधिवेशनमा केन्द्रित भएको हुनाले केही सरकारको कामहरूमा प्रभावित भएको हो कि भन्ने एक किसिमको बुझाइ पनि छ कतिपयको।
होइन। सरकारले गर्ने काम गरिराखेकै छ। अहिले छोटो पिरियडमा मलाई लाग्छ 1-1.5 वर्षको पिरियडमा सरकारले चुनावमा जानुपर्ने हुन्छ।
हजुर
अब यो चाहिने कमसेकम चैत्रको कति गते भित्र चाहिने स्थानीय निर्वाचन गर्नुपर्ने भनेर संविधानमै व्यवस्था भएको छ, त्यो पनि गर्नुपर्ने।
हजुर हजुर हजुर
अनि प्रदेशको निर्वाचन, सङ्घको निर्वाचन गर्नुपर्ने समय आइसकेको हुनाले अहिले धेरै ठुला विकास निर्माणका कुराहरू हुन्छन्, यो सरकारले गर्छ भन्ने पत्याउनु भन्दा पनि सरकारले संविधानलाई ट्र्याकमा ल्याएर, संविधान मिचिन थालिएको संविधानलाई ठिक ठाउँमा ल्याएर अगाडि बढाउने काम यो सरकारले गरेको छ र यो सरकारले चुनावसम्म गराइदियो भनेदेखि यसको जिम्मेवारी दायित्व हो भन्ने हामीले बुझ्नुपर्छ।
हजुर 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 हजुर। तिनै तहको निर्वाचन नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको सरकारले तिनै तहको निर्वाचन गराउन सक्छ, सम्भव छ अथवा हुन्छ नै समयमै?
तर यसो निर्णय चाहिँ नेपाली काङ्ग्रेस पार्टीले गरेको छैन।
हजुर
अहिले तपाईँलाई थाहा छ, गठबन्धनको सरकार छ, 5 दल मिलेर सरकार बनेको छ, त्यसको नेतृत्व नेपाली काङ्ग्रेस पार्टीले गरेको छ र तिनै तहको निर्वाचन एकैचोटि गराउनुपर्छ भन्ने कुरा संविधानमा व्यवस्था छैन।
हजुर।
संविधानमा व्यवस्था भयो नभएको कुरा काङ्ग्रेसले गर्नु हुँदैन, हामीले गर्नु हुँदैन र झन्झटपूर्ण र धेरै खर्चिलो जस्तो मलाई लाग्छ व्यक्तिगत रूपमा भनिदियो भनेदेखि स्थानीय निर्वाचन पनि सँगै, प्रदेशको निर्वाचन पनि सँगै, केन्द्रीय निर्वाचन सँगै, न त मेन पावर पुग्छ, न त बजेट पुग्छ, धेरै अप्ठ्यारो पर्ने हुनाले मलाई लाग्छ संविधानले दिएको बाटो अनुरूप नै हामीले चाहिँ अगाडि बढ्नुपर्छ, निर्वाचन पनि त्यही ढङ्गले अगाडि लिनुपर्छ भन्ने मैले विश्वास गरेको छु।
हाम्रो संवादको अन्तिममा छौँ। जाँदा जाँदै मैले सोध्न छुट्याएको कुरा र यहाँलाई भन्नै मन लागेका कुरा छोटकरीमा राख्न सक्नुहुनेछ माननीयज्यू।
नै ठिक छ, मैले आफ्ना कुराहरू राखेँ। अब तपाईँले मलाई काठमाडौँतिर पनि सानो इन्टरभ्यू लिने भनेर अनुरोध पनि गर्नुभएको थियो।
हजुर हजुर
आज एउटा सुनौलो दिन, नेपाली काङ्ग्रेसको अधिवेशन भइराखेको बेला मलाई फेरि इन्टरभ्यूलाई अनुरोध गर्नुभयो।
हजुर हजुर
तपाईँ लगायतका तपाईँ मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्ता अवसर आएपछि फेरि कुराहरू गरौँला।
हस्
तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
हस् माननीयज्यू। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता माननीय राम बहादुर बिष्टसँग कुराकानी तपाईँको माझमा राख्यौँ र यो कुराकानी धेरै दर्शक महानुभाव माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको यो प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता हिक्मत नेपाली पनि ओझेल हुन चाहन्छु। हवस् त, नमस्कार।